मेरो नाम चाहिँ कमला खड्का हो। मेरो चाहिँ आज जन्मदिन परेको छ र साथीहरूसँग बसेर यत्तिकै हामीले बियरहरू कुनै वाइनहरू खाएर एउटा रेस्टुरेन्टमा बर्थडे मनाउनु भन्दा धेरै खर्च गर्ने भन्दा पनि मलाई चाहिँ उहाँहरू जस्तो एउटा अशक्त, अपाङ्ग, असहाराहरूलाई चाहिँ सहयोग गर्दा एकदमै खुसी मिल्छ। त्यही भएर चाहिँ मेरो जन्मदिनको अवसर पारेर चाहिँ हामीले चाहिँ महिला सहयोगी समूहको अध्यक्ष, पूर्व अध्यक्ष बिपिनाजी चाहिँ शारीरिक अपाङ्ग हुनुहुन्छ र उहाँलाई नै सहयोग गर्ने निर्णय गरेर मैले चाहिँ मेरो जन्मदिनको अवसरमा चाहिँ उहाँलाई यो केही सहयोग, यो दसैँको उपलक्ष्यमा चाहिँ मैले केही सहयोग जन्मदिन परेको बेलामा उहाँलाई केही राहत होस् भनेर दिएको छु। र
के के दिनुभएको छ भनिदिनु न।
यहाँ चाहिँ अन्डा रहेको छ, स्याम्पू, चिउरा, साबुन नुहाउने, लुगा धुने, सेनिटरी प्याड, अनि जिरा, यो मटर, चिनी दाल, अनि यो नुन, यो तेल, अनि यो साबुन, यो 25 केजी चामल, यो तपाईँको लागि।
धन्यवाद, एकदमै खुसी लाग्यो होइन। उहाँ मेरो पहिलेदेखि नैको साथी होइन, त्यही पनि अब हामी त अफिसको साथी पनि पर्नुभयो र अलिकति म चाहिँ वैशाखदेखि भदौको महिनासम्म 5 महिना बिरामी, लामो समयसम्म बिरामी भएको कारणले गर्दा अहिले मेरो घरमा एकदमै समस्या थियो होइन। त्यो र पनि आफू पनि शारीरिक रूपमा अपाङ्ग भएको कारणले गर्दाखेरि मेरो जे होस् मेरो कमलाजीले चाहिँ मलाई दसैँको उपलक्ष्यमा अवसर पारेर आफ्नो बर्थडेलाई अब बियरहरू खाएर बाहिर हुस्कीहरू खाएर साथीहरूसँग घुम्न गएर पैसा खर्च गर्नु भन्दा बरु जे होस् मलाई सहयोग गरिदिनु भयो होइन। उहाँलाई धेरै धेरै धन्यवाद र जन्मदिनको उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले चालेका हरेक पाइलाहरू सगरमाथाको चुचुरामा पुगुन् अनि उहाँले उठाएका कदमहरू चाहिँ सफलमा होस् पनि भन्न चाहन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो कमला बहिनीको चाहिँ जन्मदिन परेको छ है। अनि उहाँको जन्मदिनमा चाहिँ उहाँलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। र यता हाम्रो बिपिनाजी हुनुहुन्छ, उहाँ पनि हाम्रो महिला सहयोग समूहको पूर्व अध्यक्ष हो र उहाँको धेरै then छ महिला सहयोग समूहमा होइन। र कमला बहिनीको पनि उति नै then छ। र आज चाहिँ कमला बहिनीले चाहिँ दिदी म चाहिँ बर्थडे मनाउन जान्छु, कुनै एउटा यस्तो ठाउँमा गएर बर्थडे मनाउँछु जहाँ चाहिँ अशक्तहरू, जहाँ चाहिँ असहायहरू छ त्यहाँ गएर चाहिँ म बर्थडे मनाउँछु भनेर मसँग सल्लाह गर्नुभएको थियो। अनि मैले चाहिँ सुप्रियाजीलाई पनि सोधेको थिएँ यस्तो यस्तो ठाउँ कहाँ कहाँ छ इटहरीमा भनेर सोद्धाखेरि चाहिँ सुप्रियाजीसँग नि कुरा भएको थियो। अनि मैले एकचोटि कि त हाम्रो बिपिनाजीसँग बसेर पो मनाउने हो कि, किनभने उहाँ चाहिँ अशक्त पनि हुनुहुन्छ अनि उहाँ चाहिँ एकल पनि हुनुहुन्छ, उहाँको एउटा छोरी पनि छ, दसैँ पनि आइरहेछ, हाम्रो सानो सहयोगले पनि उहाँको चुलो बल्छ कि भन्दाखेरि चाहिँ ल न दिदी त्यस्तै गरौँ भनेर अनि एकचोटि सोधौँ न त भन्यो। अनि उहाँलाई सोद्धा चाहिँ हामीले यस्तो गर्न खोजेको छ, के छ बिपिनाजी भनेर सोद्धाखेरि चाहिँ दिदी एकदमै राम्रो हो, म त एकदम खुसी छु यो काम गर्दा भनेर भन्नुभएको छ। र हाम्रो महिला सहयोग समूहको बहिनीहरू चाहिँ धेरैले चाहिँ यस्तो बर्थडेहरूमा चाहिँ धेरै ठाउँमा गएर चाहिँ यस्तो अशक्त असहाय भएको ठाउँमा चाहिँ बर्थडेहरू मनाइरहेछ। र आउने दिनहरूमा पनि मेरो बहिनीहरूले यसरी नै सेवा गर्नुहुन्छ भन्ने मलाई एकदम विश्वास छ होइन। किनभने महिला सहयोगी समूह भनेको यस्तो समूह हो कि जो होटल, क्याबिन, रेस्टुरेन्ट, बारमा काम गर्ने दिदीबहिनी हो, उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ समाजमा राम्रो हुँदैन, तर फुलको आँखामा फुलै हुन्छ होइन, काँडाको आँखामा काँडै हुन्छ। मलाई लाग्छ मेरो बहिनीहरूको आँखामा आज फुलै रहेछ भन्ने मलाई खुसी लागेको।